हेलो, एकदम आरामै सन्चै हुनुहुन्छ।
नमस्कार, आराम हुनुहुन्छ? के छ? एकदम म पनि सन्चै छु। के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यस्तै हल्का फुल्का कामहरू यताउता कुदी कुदाई।
कुदी कुदाई छ है, रमाइलो छ जे भए पनि।
हजुर, रमाइलो एकदमै। पूर्णबहादुरको सारङ्गीमा म नभइदिएको भए म गायक नै बन्छु भनेर सङ्गीतकारहरूले मलाई गाउन बोलाउनुहुन्छ भन्ने प्रतीक्षामै बसिरहेको हुन्थेँ।
हो
अनि पूर्णबहादुरको सारङ्गीले मैले आफूले आफूलाई चिन्ने बनाइदियो भन्छु। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे किरी। सबैभन्दा बढी मन पराइदिनु भएको लाइन। अब सबैभन्दा बढी आफूले निहाल्ने भनेको आफ्नै बाबा मम्मीको सङ्घर्षलाई हो। अनि मैले पनि त्यो देखिरहेकै चिज हो, राम्रो लाग्छ सम्झिँदाखेरि।
हो
अनि त्यो चिजहरूलाई मैले गीतमा लेख्न पाएँ, गीत गाउन पाएँ, त्यही नै ठुलो कुरो। मेरो बुवाको लागि मैले गिफ्टै त्यही नै हो जस्तो लाग्छ मलाई, मैले दिन सक्ने। छोराको यस्तो होस् भन्ने चाहना बुवालाई जुन थियो त्यो गीत चाहिँ बुवाकै लागि समर्पण भइदियो अन्तिममा।
हो है।
अनि त्यो रमाइलो लाग्छ मलाई। अनि जे होस् सङ्घर्ष त मलाई मेरो बुवाले सङ्घर्ष गरेको देख्दाखेरि चाहिँ मलाई बुवा बन्न डर लाग्छ अहिले सम्झिँदा, टेन्सन लाग्छ मलाई।
ठ्याक्कै मङ्सिर पनि आइरहेछ, के तयारी केही छ कि क्या?
तयारी सोच्नु पर्दैछ अब बिस्तारै।
ए ओके, सोच्नेमा हुनुहुन्छ
अब यस्तो छ, सोच्ने भन्दा पनि अब यसो कहिलेकाहीँ अब मन खाने मान्छे भेट्यो भने ठ्याक्कै बा जुर्छ कि त्यस्तो
होइन भन्दा ए भए भेटेको छैन भनेपछि के थाहा भेटेको छ।
छैन, भेट्ने प्रक्रियामा छु, अब खोज्दैछु मजाले।
ए ओके, अब किन कि घरमा बाबा मम्मीलाई खोज्न लानु भएको छ कि?
होइन त्यस्तो छैन अहिलेसम्म, त्यस्तो आफै खोज्ने हो।
ए आफै खोज्ने हो सकेसम्म।
बुवा मम्मीले पनि आफै खोजेर ले भन्नुहुन्छ। हुन त उमेर त्यस्तो अहिले बिहे गर्ने भइहालेको पनि छैन, सानै छु जस्तो लाग्छ अहिले त।
ओ त्यो त
तर अब त्यही हो, साथीभाइहरूको सँगसँगै साथीभाइहरूको बिहे भएको देख्दा कहिलेकाहीँ होइन मेरो पनि पालो आइसक्यो क्या हो जस्तो चाहिँ लाग्छ। तर आफूलाई त्यस्तो हतार छैन।
ओके
अब अर्को अर्को मुभीको कामहरू लिएको छु धेरै, अनि उहाँहरूको विश्वास के छ भने यो भाइले गरेको गीत राम्रो हुन्छ अनि हाम्रो मुभीमा यो गीत राम्रो फिट खान्छ, दर्शकले पनि यो गीत मन पराइदिनुहुन्छ भन्ने विश्वासले दिने हो मलाई। डान्स चाहिँ मलाई सबैभन्दा नआउने चिज हो।
ओके।
मलाई डान्स गर्न जतिको अप्ठ्यारो लाग्ने सायद अरू केही छ जस्तो लाग्दैन मेरो लागि चाहिँ। मक्खै परे तिमीलाई देखेर बसौँ क्या हो बाटो छेकेर, ए बसौँ क्या हो बाटो छेकेर, हितैको मायालाई राखे माया। मेरो कतिवटा गीतहरू अरू अरूले पनि गाउनु भएको छ हेरिरहँदाखेरि मुभीहरूमा पनि, जस्तै पुष्पन प्रधान दाईले गाएको गीतहरू छ, अब झुमा लिम्बू दिदीसँग काम गरिरहेको छु मैले, अनि अब राजेश पाल राई दाईले गाउनु भएको छ। अनि म सङ्गीतकार नभएको भए यसरी गायकहरूसँग मैले सङ्गीतकारको रूपमा आफूले सहकार्य गर्न पाउँदिनँ थिएँ होला।
सरलाई त कफी मन पर्दो रहेछ है, म त चिया बनाउँछु, मलाई चिया।
चिया नै खान्थेँ पहिले चाहिँ, अझ ब्ल्याक टी खानु रहेछ, म मिल्क टी मन पर्थ्यो मलाई चाहिँ, धेरै खान्थेँ, धेरै पनि धेरै अलिक धेरै नै भयो जस्तो लागेर अब चियाको बानी हटाउन चाहिँ कफी सुरु गरेको मैले भर्खर भर्खरै हो।
ए अँ ए ओके, मिल्क टी लभर हो। हो त्यही त है, तर ब्ल्याक त एउटै मिल्क खानु भएन नि त। अहिले कतिको चिनी चाहिँ कति खानुहुन्छ?
चिनी थोरै, कफीमा चिनी राम्रो हुँदैन रहेछ। सुरु सुरुमा चाहिँ कफीको बानी बसाउनलाई सकिएन, तितो भयो सुरुमा, अनि चिनी हाल्न थालेँ।
ए अँ
फेरि चिनी हाल्दाखेरि कफीको टेस्टै नआउने रहेछ। अनि तर अलिकति प्रेजेन्स चाहिँ मनपर्छ, थोरै हाले जस्तो गर्छु, आधी प्याकेट जति मात्रै।
मोटाइन्छ भनेर त होइन नि, प्रायः जस्तो फेरि यस्तो यङ एजमा ओहो मोटाइन्छ, सुगर खायो भने मोटाइन्छ भन्ने खालको नि हुन्छ नि त होइन?
होइन, त्यस्तो त छैन, मोटाउनै पर्ने भएको छ मैले त अझ।
हो धेरै दुब्लो हुनुहुन्छ जस्तो लाग्यो क्या। ओके, के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अलिअलि कामहरू भइरहेछन्, जे होस् त्यसैमा यताउता चलिरहेछ,
पूर्णबहादुरको सारङ्गीको भुइँसम्मै टेके मैलेबाट त एकदम धेरै बिजी हुनुहुन्छ हाम्रो प्रशान्त सर होइन?
ठिक ठिकै भनौँ।
के ठिक ठिकै। ओके, अब पछिल्लो समय न्याउली बनाइमा पनि एकदम हिट भएको छ होइन?
हजुर।
के छ पूर्णबहादुरको सारङ्गीको थोरै हामी कथा सुनौँ न थोरै, सो कसरी त्यहाँ जोडिनु भयो, कस्तो भयो हाम्रो नयाँ उहरूसँग होइन, कस्तो भयो थोरै भन्नुहोस् न।
पूर्णबहादुरको सारङ्गी चाहिँ एउटा कोइन्सिडेन्ट नै हो मेरो लागि, त्यो जुरेको काम हो। त्योभन्दा अगाडि मैले मुभीमा गरेको थिइनँ, डेब्यु थियो। बाहिर बाहिर एक दुईवटा म्युजिक भिडियोको कामहरू चाहिँ गरिरहेको थिएँ। त्यही सिलसिलामा कतै कतैबाट ठोकिन पुगेको, यसरी चिया गफमै भेट भयो डिरेक्टर सरसँग चाहिँ।
ए ओके।
अनि त्यति बेलै सल्लाह हुँदाखेरि चाहिँ उहाँहरूले पनि खोजिराख्नु भएको रहेछ। अनि खोज्दाखेरि चाहिँ कोही नयाँ मान्छे भइदिए बेटर भन्ने उहाँहरूको प्रायोरिटी त्यति बेला थियो। अनि म एकदमै नयाँ, तर अब नयाँ भनेर ठ्याक्क विश्वास गर्न पनि गाह्रो हुन्छ नि त, काम मसँग पोर्टफोलियो थिएन।
हो।
अनि सल्लाह गऱ्यौँ, भेट्यौँ, अनि म गर्न तयार थिएँ, उहाँहरू पनि खोजिराख्नु भएको गर्दाखेरि अनि आपसी मेलमिलापमा सुरु गरेको, सुरु गरे पछाडि गरे गरे भयो, राम्रो भयो त्यस पछाडि त
ओके, राम्रो है, धेरै राम्रो भयो है। त्यहाँनिर त्यहाँबाट हाम्रो प्रशान्त शिवाकोटी भनेपछि ओहो, मलाई लाग्छ प्रशान्त शिवाकोटी भन्ने बित्तिकै काहीँ न काहीँ पूर्णबहादुरको भुइँसम्मै टेकेको सँगै जोडिन्छ कि, भुइँसम्मै टेकेको भन्ने बित्तिकै प्रशान्त शिवाकोटी, प्रशान्त शिवाकोटी भन्ने बित्तिकै पूर्णबहादुरको सारङ्गी जोडिन्छ कि जस्तो नि लाग्छ कि मलाई।
एकदम। यो मेरो एउटा पहिचानै भएको छ अहिले, ठ्याक्कै अहिलेको समयमा चाहिँ मैले फिल गर्दाखेरि पनि।
ओके।
अब त्योभन्दा अगाडि मलाई चिन्ने तरिकाहरू धेरै तरिकाका चिजहरू हुन्थे त्यहाँनिर। जस्तै अहिले चाहिँ कसैले कसैलाई चिनाउनु पर्दाखेरि पनि सुरुमा मेरो इन्ट्रोडक्सनसँग जोडिने चिजै हो क्या यो चाहिँ।
हो। ए
पूर्णबहादुरको सारङ्गी, काँधेकुरी, स्टककोट, जसरी पनि त्यो गीतलाई बुझ्नुहुन्छ मान्छेले, त्यो गीत चाहिँ मेरो पहिचान हो अहिले भइरहेछ अहिलेसम्म पनि।
हो।
अनि तर मलाई चाहिँ एउटै मात्रै नभनिदियोस् जस्तो लाग्छ लाग्न चाहिँ।
के
न्याउली बनेमा पनि जोडिएको छ अहिले चाहिँ, त्यो रमाइलो हो त्यो मेरो लागि चाहिँ पछिल्लो समय।
हो, पछिल्लो समय त्यो पनि अहिले एकदम उ भएको छ। अब आउने पनि छ, हजुरले आइटम सङमा पनि गर्नुभएको छ अभिमन्युको
हजुर, लड्की गोरी
लर्की गोरी। ओके, त्यही त भने मैले ठ्याक्कै अब उ गरेपछि पूर्णबहादुरको सारङ्गीको जुन काँधेकुरी गीत छ, अनि त्यहाँबाट प्रशान्त शिवाकोटी, प्रशान्त शिवाकोटी भन्ने बित्तिकै पूर्णबहादुरको सारङ्गीको काँधेकुरी गीत भन्नेवाला त्यो सम्झना के जोसँग पनि उ गर्दाखेरि त्यो त्यही त भने कस्तो अब जे होस् एकदम ऊ भयो। ओके, हजुरले नेपाल आइडल के भोइस अफ नेपाल पनि गर्नुभएको थियो है, भोइस अफ नेपाल पनि।
भोइस अफ नेपाल
ओके, कसो भोइस अफ नेपाल कस्तो कस्तो रियालिटी सो हो, कस्तो हुँदो रहेछ थोरै अलिकति भनिदिनुहोस् त।
रियालिटी सो त मेरो लागि पनि मैले ट्राई गर्न मन थियो, कस्तो हुँदो रहेछ भनेर त्यो उत्सुकता लागेरै म पनि कुदिरहेको थिएँ। धेरैचोटि ट्राई गरेको मैले, त्यो विभिन्न एटेम्प्टमा चाहिँ बल्ल म त्यहाँसम्म पुगेको भोइस अफ नेपालमा।
ए
अनि त्यसको लागि सङ्घर्ष गरेँ निकै। अनि एक्सपिरियन्स एउटा लिन मन थियो, लिएँ, गजबै मजा आउँदो रहेछ। रियालिटी सोमा जानै पर्ने रहेछ हामी जस्तो अहिले अब ग्रो हुन खोजिरहेकोहरू। अनि सुरुमा अहिले पनि तपाईँले भनिराख्दाखेरि पूर्णबहादुरको सारङ्गी न्याउली बनाइमा धेरै तरिकाबाट मलाई चिन्नुहुन्छ अहिले मुभीको गीतहरूको तर्फबाट, तर भोइस अफ नेपालबाट चिन्ने पनि धेरै हुनुहुन्छ क्या। अनि त्यो कुरा चाहिँ मेरो लागि एउटा प्लस पोइन्ट हो अहिले मैले सोच्दाखेरि।
हो
म यसरी रियालिटी सोमा थिइनँ र अचानक मुभीमा आएको भए चाहिँ यति धेरै मान्छेको नजरमा सायद पर्दिनँ थिएँ जस्तो लाग्छ। अहिले चाहिँ कतिजनाले ए यो भाइलाई त मैले, यो दाइलाई त मैले उहाँ देखेको भोइस अफ नेपालमा भन्ने मान्छेहरू धेरै हुनुहुन्छ क्या, कमेन्ट सेक्सनहरूतिर हेर्छु।
हो
अनि एउटा ठुलो मद्दत चाहिँ त्यो गर्छ। अनि अर्को कुरा भनेको त आफ्नो कन्फिडेन्ट बिल्डअप हुने चिजहरू रियालिटी सोले गराउँछ, पोलिस भइन्छ अलिकति आफै, अनि सङ्गत हुन्छ। आफू आफू त्यहाँनिर गाउन गएको कन्टेस्टेन्ट आफूभन्दा खतरा खतरा मान्छेहरू पनि अरू त्यहाँ देखिन्छन्, भेटिन्छन्।
हो
अनि मेरो पनि विभिन्न त्यहाँ सङ्गतहरू थिए। अनि हाम्रो दाईहरू साथीहरू त्यहाँनिर रियालिटी सोमा कम्पिटिसनको लागि हामीसँगै भिड्न, हामी त भिडे पनि बाहिर त हामी साथी बनिरहेको हुन्छौँ, अनि त्यो सङ्गत राम्रो हो क्या।
हो।
अनि मसँग एउटा टिम त्यति बेला भएको थियो, सबैजना धेरै एक्सपिरियन्सहरू गर्न पाइन्छ रियालिटी सोमा जाँदाखेरि चाहिँ। अनि अझै माथि चढ्दै गयो भने अझै मजा आउँछ, अनि रमाइलो लाग्दो रहेछ रियालिटी।
त्यही त मैले ठ्याक्कै कमेन्ट भन्ने मलाई के अरे याद आयो भने कतै कतै मैले होइन सुजन चापागाई हाम्रो सर हुनुहुन्छ नि, उहाँ त अब उहाँकै भोइस हो कि क्या हो भनेर प्रशान्त शिवाकोटीलाई त्यो पनि मैले देखाएको थिएँ कि कमेन्ट सेक्सनहरूमा, हो कस्तो सुजन चापागाई त्यो मान्छे फेस नदेखेपछि त्यो सिङ्गरको नाम नलेखेपछि अनि त्यो भोइस हो कि क्या हो भन्ने खालको पनि भयो एउटा त्यो मान्छेहरूमा ऊ भोइस त्यो गएको छ कि दोस्रो सुजन चापागाई भनौँ न, त्यस्तोवाला पनि मैले सुनेको छु कि त्यसरी दिनुभएको छ।
धेरैले धेरै तरिकाले भनिराख्नुहुन्छ यो पनि। जस्तै पूर्णबहादुरको सारङ्गीको गीत चलिराख्दाखेरि हाम्रोमा अब मुभीमा प्रकाश सपुत दाई हुनुहुन्थ्यो, अब धेरैले प्रकाश सपुतको गीत आयो भन्नेहरू धेरै हल्ला हुन्थ्यो त्यति बेला, किनभने मलाई भन्दा त्यहाँनिर त प्रकाश सपुत दाईलाई बढी चिन्दा हुनुहुन्छ, त्यहाँ पर्दामा देखिनु भएको हुन्छ, गीत पनि उहाँकै होला भन्ने हुन्थ्यो।
ओ ओ
अनि जुन जुन ब्यानरमा काम गरिरहेको छु त्यहाँनिर चाहिँ अब अलग अलग अनुहारसँग मेरो भोकल गइरहेछ।
हो
अनि अब कतिजनाले को जस्तो कतिजनाले को जस्तो लाग्नु अब नयाँ हुँदाखेरि स्वाभाविक एउटा हुन्छ, यस्तो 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 भन्ने। अनि तर आफ्नो पहिचान चाहिँ बिस्तारै मैले चाहिँ यो स्वर सुने पछाडि चाहिँ प्रशान्त शिवाकोटीको स्वर भन्ने थाहा होस् भन्ने कुराको लागि मिहिनेत गरिरहेको छु। अब कुनै दिन पक्कै होला कि त।
होइन, सफल यत्रोसम्म सफल हुनुभएको छ, अब त झनै सफल हुनुहुन्छ नि तपाईँलाई।
हजुर,
ओके, यो पूर्णबहादुरकै हामी जाउँ है, त्यहीँनिर हामी म के अड्किरहेको छु भने पूर्णबहादुरको सारङ्गीले प्रशान्त शिवाकोटीलाई के बनायो भन्ने कुरा हो, एउटा प्रश्न पनि छ कि अरे।
वास्तवमा प्रशान्त शिवाकोटीलाई प्रशान्त शिवाकोटी आफै बनाउनलाई चाहिँ मद्दत गरे पूर्णबहादुरको सारङ्गीले, म चाहिँ त्यही भन्छु।
हो
किनभने म बढी गाउनतिर बढी थिएँ, मलाई रहर त्यसमै थियो, अनि म गायक बन्छु नि भन्ने थियो। हुन त गायक अहिले पनि छु म, तर मलाई यो शब्द लेख्न अनि सङ्गीत गर्न भनेको चाहिँ मेरो लागि त्यति धेरै म आफ्नो लागि मात्रै गर्ने, कमर्सियल्ली म यसरी मुभीतिर म गर्छु होला, म्युजिक डिरेक्टर बन्छु होला भन्ने खालको त्यस्तो सोच चाहिँ थिएन मेरो, म त्यता लागि परेको थिइनँ। तर पूर्णबहादुरको सारङ्गीमा काम पाइसके पछाडि मैले चाहिँ कम्पोज गर्ने काम पाएँ, गीत लेख्ने काम पाएँ, मैले नर्मल्ली गरेँ त्यति बेला होला नि त भनेर गरेँ, त्यस्तो धेरै ठुलो चिज सोचेको थिइनँ मैले।
हो।
तर त्यस पछाडि मेरो बाटै चेन्ज भयो क्या। अब अहिले मैले गाउने भन्दा बढी कम्पोजिसनतिर म बढी लागिरहेको हुन्छु। अनि अब धेरै वरिष्ठ वरिष्ठ गायक गायिकाहरूसँग मैले चाहिँ आफूले लेखेको कम्पोज गरेको गीतहरू गाउन लगाइरहेको हुन्छु या गाउने अवसर मेरो कम्पोजिसनमा मिलिरहेको हुन्छ मलाई आफूलाई त्यो काम गर्ने अनि सहकार्य गरिरहेको हुन्छु। त्यो देख्दाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गीमा म नभइदिएको भए म गायक नै बन्छु भनेर सङ्गीतकारहरूले मलाई गाउन बोलाउनुहुन्छ भन्ने प्रतीक्षामै बसिरहेको हुन्थेँ होला म।
ए अहिले भनेपछि म चाहिँ सङ्गीतकार, मतलब म आफू पनि कम्पोज गर्छु, अलिक बढी कम्पोजतिर हो म यो गर्ने होला।
कम्पोजतिर चाहिँ म अझ बढी राम्रो छु कि क्या हो जस्तो लाग्छ आजकल।
ए ओ त्यो
अनि लेखन र कम्पोज गर्ने चिजै मेरो दुइटै सँगसँगै गइरहेछ, जसमा म अवसर मिलेसम्म आफै गाउँछु पनि, गाउने त मेरो छँदैछ, प्रायः अहिलेसम्म गाइरहेको छु। अनि मेरो कतिवटा गीतहरू अरू अरूले पनि गाउनु भएको छ हेरिरहँदाखेरि मुभीहरूमा पनि, जस्तै पुष्पन प्रधान दाईले गाएको गीतहरू छ, अब झुमा लिम्बू दिदीसँग काम गरिरहेको छु मैले, अनि अब राजेश पाल राई दाईले गाउनु भएको छ। अनि म सङ्गीतकार नभएको भए यसरी गायकहरूसँग मैले सङ्गीतकार के भन्छ सङ्गीतकारको रूपमा आफूले सहकार्य गर्न पाउँदिनँ थिएँ होला।
हो।
अनि पूर्णबहादुरको सारङ्गीले मैले आफूले आफूलाई चिन्ने बनाइदियो भन्छु म चाहिँ।
ओके, त्यही त मैले ठ्याक्कै गर्ने बित्तिकै मलाई त्यो याद सेलायो सर, कफी सेलायो है, चिसो चिसो छ नि त, सेलाइहाल्छ छिटै। ओके, पूर्णबहादुरको सारङ्गी थोरै काँधे कुरोको दुई लाइन सुनौँ न, कस्तो सुन्न त्यही बेला सुनेको कस्तो फेरि सुन्न मन लाग्यो कि।
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी। सबैभन्दा बढी मन पराइदिनु भएको लाइन।
कस्तो त्यो बुवाले एउटा छोरालाई गरेको सङ्घर्ष भने ठ्याक्कै यो कतिको सङ्घर्ष गर्नु पर्यो त, थोरै थोरै त थाहा हुन्छ होला, अब अलि अझै यङ पनि भइसक्नु भयो, घरको कुराहरू पनि सबै थाहा हुन्छ, कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ आफ्नो छोराछोरीलाई उ गर्नलाई, बुवालाई। यो गीतमा त तपाईँले प्रश्न आफूले यो गीत पनि आफूले लेख्नु भएको?
हजुर।
ओके, आफैले लेखे, त्यसो भए त हजुरले सङ्घर्ष देखेरै कतिको उ गरेरै लेख्नु भयो होला। कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ आफ्नो छोराछोरीलाई चाहिँ यहाँसम्म पुर्याउनको लागि बाबा मम्मीले?
अब सबैभन्दा बढी आफूले निहाल्ने भनेको आफ्नै बाबा मम्मीको सङ्घर्षलाई हो। अनि मैले पनि त्यो देखिरहेकै चिज हो।
हो।
अनि यो गीतमा पनि लगभग लगभग देखेकै चिजहरू उतार्न खोजेको मात्रै हो मैले। अनि यसको मतलब मैले भन्न खोजेको मेरो बुवाले गरेको सङ्घर्ष यति धेरै पृथक छ मेरो लागि, यति धेरै राम्रो लाग्छ सम्झिँदाखेरि।
हो।
अनि त्यो चिजहरूलाई मैले गीतमा लेख्न पाएँ, गीत गाउन पाएँ, त्यही नै ठुलो कुरो। मेरो बुवाको लागि मैले गिफ्टै त्यही नै हो जस्तो लाग्छ मलाई, मैले दिन सक्ने, अब लेख्न सक्ने, कम्पोज गर्न सक्ने, गाउन सक्ने जतिको मलाई बनाउनुमा बुवाकै मेहनत छ।
हो।
अनि मैले यति थोक गरेँ, अब के चाहिँ गर्न सकेँ त बुवाको लागि भन्दाखेरि पहिलो गीत जुन चाहिँ मेरो चर्चित भयो, छोराको यस्तो होस् भन्ने चाहना बुवालाई जुन थियो, त्यो गीत चाहिँ बुवाकै लागि समर्पण भइदियो अन्तिममा। अनि त्यो रमाइलो लाग्छ मलाई।
हो है।
अनि जे होस् सङ्घर्ष त मलाई मेरो बुवाले सङ्घर्ष गरेको देख्दाखेरि चाहिँ मलाई बुवा बन्न डर लाग्छ अहिले सम्झिँदाखेरि।
हो।
भविष्यमा म बाउ बने पछाडि मेरो बाउले मलाई गरे जतिको म मेरो छोरालाई गर्न सक्छु कि सक्दिनँ भन्ने टेन्सन लाग्छ मलाई।
ठ्याक्कै मङ्सिर पनि आइरहेछ कि तयारी केही छ कि क्या?
तयारी सोच्नु पर्दैछ अब बिस्तारै।
ए ओके, सोच्नेमा हुनुहुन्छ
अब यस्तो छ, सोच्ने भन्दा पनि अब यसो कहिलेकाहीँ
होइन भन्दा नि हुन्छ नि त, मङ्सिर आइरहेछ घरबाट नि हुन्छ होला नि त, अब त बिहे गर्नुपर्छ है भन्ने खालको हुन्छ होला नि त।
अब मन खाने मान्छे भेट्यो भने ठ्याक्कै बात जुर्छ कि त्यस्तो
ए भइ भेटेको छैन भनेपछि के थाहा भेटेको छ।
छैन छैन। भेट्ने प्रक्रियामा छु, अब खोज्दैछु मजाले।
ए ओके, अब किन कि घरमा बाबा मम्मीलाई खोज्न लानु भएको छ कि?
होइन त्यस्तो छैन अहिलेसम्म, त्यस्तो आफै खोज्ने हो।
ए आफै खोज्ने हो सकेसम्म?
बुवा मम्मीले पनि आफै खोजेर ले भन्नुहुन्छ। हुन त उमेर त्यस्तो अहिले बिहे गर्ने भइहालेको पनि छैन, सानै छु जस्तो लाग्छ अहिले त।
हो त्यो त।
तर अब त्यही हो, साथीभाइहरूको सँगसँगै साथीभाइहरूको बिहे भएको देख्दा कहिलेकाहीँ होइन मेरो पनि पालो आइसक्यो क्या हो जस्तो चाहिँ लाग्छ। तर आफूलाई त्यस्तो हतार छैन।
ओके। ए ओके, ठ्याक्कै यो यात्रा जाँदै गर्दाखेरि सबभन्दा धेरै यात्रामा सम्झिने चाहिँ कसलाई सम्झिनुहुन्छ तपाईँ? यस्तो यो यात्रामा चाहिँ म कहिल्यै यो मान्छेहरूलाई चाहिँ बिर्सिनँ भन्ने कसलाई सम्झिनुहुन्छ है?
त्यो त लामो लिस्ट छ मेरो, धेरैजनाले धेरै ठाउँमा धेरै तरिकामा।
ठ्याक्कै यतिजनालाई चाहिँ भन्यो भने चार पाँचजनालाई सम्झिनु पऱ्यो भने चाहिँ स्पेसल्ली नम्बर 1 वाइज पाँचजनालाई वाइज राख्नु पऱ्यो भने चाहिँ कतिजनालाई को कोलाई सम्झिनुहुन्छ?
अब बुवा मम्मीलाई नै हो सबैभन्दा पहिला सम्झिने त, घर परिवार सम्झिन्छु।
हो।
अनि त्यस पछाडि अब उहाँहरूको सपोर्ट, उहाँहरूको चाहिँ म आफूले आफूलाई जति मेहनत गरेर म अगाडि बढाउन चाहन्थेँ, उहाँहरूले पनि त्यति नै चाहना राख्नुहुन्छ जहिले छोरो अगाडि बढोस् भन्ने कुरामा, सङ्गीतमा। अनि भनेको सबै कुरा पुऱ्याइदिनु भएको छ। अब सबै ठाउँमा मलाई बुवा मम्मी सम्झिनु मन लाग्छ। अनि काठमाडौँ आइसके पछाडि सङ्घर्ष गरिरहँदाखेरि मलाई चाहिँ मार्गदर्शन गराउने दाई हुनुहुन्छ सुभाष चन्द्र जोशी, जो चाहिँ दाईले मलाई यहाँको काठमाडौँको गार्जेनै भएर मैले सङ्गीतमा केही गरिरहेको छु भने पछाडि त्यहाँनिर दाईको आशीर्वाद छ भन्ने लाग्छ मलाई। अनि दाई आफैले अब मेरो म गुरु नै भन्छु म सबै कुरामा, दाईको कम्पोजिसनको कुराहरूमा नि मैले सुरुमा कम्पोज गर्न थाल्दाखेरि सुनाउने नै दाई हुनुहुन्थ्यो क्या, दाई मैले गरेको कम्पोज कस्तो छ भन्दाखेरि यो ठिक छ, यो यसो गर, त्यो यसो गर, गाइडेन्स गर्नेदेखि लिएर गाउँदाखेरि पनि दाईले मलाई हेल्प गर्ने।
ए अँ।
अनि धेरैजना त्यसरी साथीहरू हुनुहुन्छ जो चाहिँ वरिपरि सधैँ मलाई बसेर चाहिँ तैँले गरेको यो ठिक छ, तैँले अब साथीभाइमा 4-5 जनामा अट्ने नामै छैन मेरो, यति धेरै साथीहरू हुनुहुन्छ। हामी 8 जना 9 जना बस्थ्यौँ पहिले एउटै फ्ल्याटमा 3-4 वर्ष अगाडि।
ए अँ।
अनि सबै साथीहरूको सपोर्ट हुन्थ्यो मलाई त्यहाँनिर चाहिँ, तैँले चाहिँ गर्छस् है, अगाडि बढिरह, लेखिरह, कम्पोज गरिरह भन्ने खालको साथीहरू पाएँ मैले।
ए।
अनि सबैजनाले जे होस् मलाई कन्फिडेन्ट बनाउनुमा चाहिँ मेरा वरिपरिको मान्छेहरू सधैँ मेरो लागि हुनुहुन्थ्यो क्या। कोही पनि मैले चाहिँ तैँले सक्दैनस्, तैँले नगर भन्ने खालको मान्छे आफ्नो सर्कलमा चाहिँ मेरो हुनुहुन्न थियो। यसले चाहिँ गर्छ भन्ने विश्वास थियो उहाँहरूलाई।
ओके, यो भन्दा गर्दाखेरि मलाई ठ्याक्कै के आयो भने यहाँनिर आफूलाई इस्टाब्लिस गर्नलाई त कति अब कठिनाइहरू पनि पार गर्नुपर्छ नि त। अब जस्तै तपाईँले भन्नुभयो एउटा फ्ल्याटमा हामी 6-7 जना बस्छौँ होइन, त्यस्तै भयो, निकै गर्नुपर्छ जस्तो लाग्छ कि तपाईँले आफूलाई कति गर्नु। अब जस्तै भएर भोइस अफ नेपालमा जाँदाखेरि पनि होइन धेरै स्ट्रगल गर्नुपर्छ। अब पछिल्लो समय मैले यस्तो रियालिटी सोमा पैसाको ऊ पनि हुन्छ भन्ने सुनेको छु कि, मैले बस सुनेको छु है, बाहिरबाट सुनेको छु होइन। त्यतिखेर चाहिँ कस्तो के थियो होइन, अब त्यतिखेर अहिले त 4-5 वर्षै भइसक्यो नि त। अब अहिले आएर त्यो ट्रेन्ड आएको हो कि के हो यो खासमा? अनि तपाईँले यसैलाई उ गरिदिनु होइन, कतिको के के गर्नुभयो स्ट्रगल चाहिँ कतिको यहाँसम्म चाहिँ म गर्छु भनेर कहिलेकाहीँ त अब म अब चाहिँ सक्दैन भनेर कुनै एउटा मोड त आयो होला नि त, अभियसली पनि जसको पनि उसमा आउँछ होइन, त्यस्तो के भयो, के छ त्यस्तो?
छ नि, अब 8-9 वर्ष भयो काठमाडौँ बसेको लगभग। अनि त्यो बिचमा चाहिँ कति थोक गरियो, के के गरियो, सङ्घर्ष दुःख सङ्घर्ष भनेको त अहिले पनि चलिरहेछ, कहिले सकिँदैन सङ्घर्ष त।
ओ
अब त्यति बेला एउटा टार्गेट हुन्थ्यो यसको लागि सङ्घर्ष गर्छु भन्ने, अब यति बेला अर्कै टार्गेट छ, त्यसको लागि सङ्घर्ष म गरिरहेको छु। सफल भनेर त मैले आफ्नो सफलता नै हो मेरो यो भनेर उत्सव मनाउने जतिको त कहिले केही हुँदैन रहेछ मान्छेलाई। अब पहिले भनेको काम गर्न पाए हुन्थ्यो भन्नको लागि सङ्घर्ष गरिन्थ्यो, बहुत सङ्घर्ष गर्नु पऱ्यो। धेरै सङ्घर्ष मैले आफ्नो लाइफमा चाहिँ धेरै पर्खाइ गरेको भनेको काम पाउनलाई हो। काम गर्न मन लाग्ने, काम नपाउने, काम पाइसके पछाडि चल्छ चल्दैन भन्ने कुराको सङ्घर्ष हुन्छ, मान्छेले मन पराउनुहुन्छ कि हुन्न भन्ने कुराको हुन्छ।
ओ
अनि मन पराउँदै गए पछाडि यो त मन पराइदिनु भयो, अब अर्को मन पराइदिनुहुन्छ कि हुन्न, योभन्दा राम्रो बनाउन सक्छु कि सक्दिनँ भन्नेको सङ्घर्ष हामी क्रिएटरहरूलाई त्यो अर्को ठुलो तनाव हुँदो रहेछ।
हो
त्यो गर्दा गर्दै पनि बिचमा 2-4 वटा गीत मान्छेले मन पराइदिनु भयो, कुनै कुनै अति धेरै मन पराइदिनु भयो। अनि त्यो चलिराख्दाखेरि चाहिँ अब अहिले पनि सङ्घर्ष चलिरहेछ क्या मेरो आफ्नो, मलाई त्यही लाग्छ। अब अर्को अर्को मुभीको कामहरू लिएको छु धेरै, अनि उहाँहरूको विश्वास के छ भने यो भाइले गरेको गीत राम्रो हुन्छ अनि हाम्रो मुभीमा यो गीत राम्रो फिट खान्छ, दर्शकले पनि यो गीत मन पराइदिनुहुन्छ भन्ने विश्वासले दिने हो मलाई। अनि त्यो उहाँहरूको विश्वासलाई मैले कायम राख्न सक्छु कि सक्दिनँ, दर्शकले प्रशान्तको गीत सुन्न एकदम आनन्द लाग्छ भनेर कमेन्ट गरिरहँदाखेरि भोलिको दिनमा अब चाहिँ यसको गीत मन पराउन छोडो भनिदिने हुन् कि भन्ने डर हुन्छ आफूलाई।
हो।
त्यो मेहनत आफूले यति गर्नु पऱ्यो कि जति गीत बनाए पनि मिठो बनाउने रहेछ यसले भन्ने खालको चाहिँ पारिराख्नु पऱ्यो नि त।
त्यही त, एउटा उसम्म त थकाइ पनि लाग्छ होला कि है मलाई, मतलब हुन्छ नि अब हामी त दिनभरि काम गरेर बस्छ, बेलुका कस्तो थकाइ लाग्छ, त्यस्तो हुँदैन मतलब कोही एउटा
मेरो चाहिँ दिनभरि थकाइ लाग्छ, रातभरि काम गर्छु म।
ए
मेरो दिन सुरु हुन्छ 12 बजेबाट ठ्याक्कै। अब यो
ए भन्नु चाहिँ उल्टो।
मेरो अलिकति उल्टो छ समय मेरो चल्ने चाहिँ।
ओके। ए अँ, किन त्यस्तो?
अनि यो खोइ धेरैजनाको यस्तो हुँदो रहेछ, हामी यो सङ्गीत गर्नेहरूको त मैले अब सबैको त भन्दिनँ, तर आफू जस्तो अरू पनि देखेको छु मैले।
के ए के एकान्तमा बसेर सबै कुरा आउँछ भनेर मतलब
एकान्त हो त्यो चाहिँ पहिलो राति मुड फुट्दो रहेछ। राति चाहिँ काम गर्नलाई अब म दिउँसो बसेँ भने गीत लेख्छु भनेर बसेँ भने कति घन्टा त्यतिकै बित्छ, त्यो दिमाग अलिकति बहकिँदो रहेछ दिउँसो चाहिँ।
आउँदैन है।
अनि राति खानपिन सकेर अब सबै थोक मान्छे सुत्ने बेला भइसक्यो, अरू सुत्छन् आफूसँगै, घरमा पनि म झापामा घर गएर बसेको भने सबै सुतिसक्नु भएको हुन्छ, म आफ्नै धुनमा हुन्छु, त्यहाँनिर गिटार लिएर बसिरहेको हुन्छु, गीत गुनगुनाइरहेको हुन्छु। अनि मेरो अहिले पनि समय त्यस्तै छ लगभग लगभग। कहिलेकाहीँ त बाहिर घरबेटी आन्टी आएर घन्टी बजाइरहेको पूजा गरिरहेको बेलासम्म म बसिरहेको हुन्छु काम गरेर त्यहाँनिर। उहाँ उठेर पूजा गर्ने बेला भइसकेको हुन्छ, मेरो सुत्ने बेला भएको हुन्छ त्यहाँनिर।
कस्तो डेडिकेट भनेर भन्नु। ए ओके, अनि बिहान सुत्नुहुन्छ?
बिहान लगभग प्रायः बिहान हुन्छ म सुत्दा, सधैँ चाहिँ हुँदैन, एउटै टाइम यो टाइममा सुत्छु भन्ने त छैन, तर धेरै ढिलो हुन्छ, 3-4 बजिरहेको हुन्छ प्रायः म सुत्दाखेरि।
ए
अनि उठ्ने त्यही अब दिउँसो, अनि जे होस् दिउँसो थकाइ लाग्छ मलाई चाहिँ।
ए ए त्यही त भने होइन, कस्तो भन्दा नि यो के भन्छ, यो सङ्गीत क्षेत्रमा पनि यो लाइनमा पनि भनौँ न होइन, कस्तो थकाइ लाग्यो अब हुन्छ नि त, म अब एक दुई दिन विश्राम गर्छु भनेर भन्न चाहिँ मन लाग्छ कि लाग्दैन भन्ने कुरा हो कि।
तपाईँलाई दिनभरि काम गरेर राति थकाइ लाग्ने, मलाई रातभरि काम गरेर। त्यो त लाग्छ नि, म गरी पनि रहेको हुन्छु।
ए अँ
पहिला पहिला जस्तो यस्तो हुन्छ, पहिला पहिला चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने खालको लागिरहन्थ्यो नि त। अनि अहिले कामहरू धेरै हुन्छन् क्या, अनि कहिलेकाहीँ चाहिँ यो काम पनि गर्नु छ, त्यो काम पनि गर्नु छ, उसलाई उहाँलाई पनि ढाँटिरहेको छु, उहाँलाई पनि सकेको छुइनँ मैले, भोलि सक्छु भनेर हुन्छु। कहिलेकाहीँ ढाँट्नु पनि पर्छ क्या, सर भोलि चाहिँ फिक्स सकिदिन्छु म भनौँ, 2-3 दिनसम्म सकिँदैन काम। त्यस्तो अब आफूले काम त 3-4वटा लिएको हुन्छ एकै टाइममा, अनि त्यो मजा पनि लाग्छ मलाई, सम्झिन्छु होइन यो त खोजेकै त यही हो नि, म कामले बिजी हुनु भनेको त राम्रो हो भनेर सोध्छु।
हो
अनि फेरि कहिलेकाहीँ चाहिँ अलिकति 2-4 दिन चाहिँ फ्री हुन पाएँ, कतै बाहिर यसो गएर घुमघाम गरेर रमाइलो गर्न पाए हुन्थ्यो, यसो एकान्तमा यो काम छोडेर भन्ने खालको लाग्छ। अनि हत्तपत्त चाहिँ मिल्दैन टाइम, तर मिलेको बेलामा म अस्ति दसैँ तिहारको बिचमा एक हप्ता जति घुमेँ मजाले त्यति बेला। फेरि अब यो आउने महिनामा एउटा 10-12 दिनको भ्याकेसन प्लान गरेर म बाहिर जाने भन्ने सोचिरहेको छु। त्यो चाहिँ रिफ्रेसमेन्ट त दिमागले खोज्दो रहेछ, किनभने मेरो त बिहानदेखि बेलुकैसम्म म्युजिकमै हुन्छु म।
त्यही त
अनि कहिले स्टुडियो गयो, कहिले एरेन्जमेन्टको काम भइरहन्छ, कहीँ मिक्सिङ भइरहन्छ, कहीँ अब डिरेक्टरसँग भेट भयो, 3 घन्टा त्यही गीतको बारेमा चर्चा भइरहन्छ।
हो
जताबाट पनि अल्टिमेटली गीतैमा हुन्छु म। अनि त्यो गीतभन्दा बाहिर कहिले काहीँ जान चाहिँ मन लाग्छ,
हो त्यही त भने होइन, नभए त कस्तो अब म अब चाहिँ थकाइ लाग्यो, म सक्दिनँ, मतलब दुई तिन दिन रेस्ट चाहियो भन्ने खालको नि हुन्छ नि त।
रेस्ट चाहिँ खोज्छ दिमागले।
ओके, अब हामी यो पूर्णबहादुरको सारङ्गी पछि न्याउली बनाइमा पनि निकै चर्चित छ होइन, अहिले पछिल्लो समय न्याउली बनाइमा अब आउने गीत पनि छ लकी गोरी। कसो न्याउली बनाइमा पनि हाम्रो उसको पूर्णबहादुरको सारङ्गीको पनि विजय बराल सर हुनुहुन्छ, न्याउली बनाइमा पनि विजय बराल सर, कस्तो कोइन्सिडेन्ट है
यो चाहिँ एकदमै, अनि यसको टाइम पनि कोइन्सिडेन्ट, तिहारकै बेला थियो नि यो।
कि प्रशान्त शिवाकोटीको गीतलाई विजय बराल चाहिन्छ भन्ने त होइन नि, सुहाउनेवाला के क्यारेक्टर।
होइन, विजय बराल दाईसँग मेरो थर्ड हो यो, बिचमा एउटा जनै हराएको मान्छेमा पनि थिएँ म विजय बराल दाईसँगै, त्यहाँ पनि एउटा गीत भयो मेरो। अनि त्यो पनि धेरैले मन पराउनु भयो, तर अब यसरी अब यो सर्वाधिक यसरी यो चर्चित भनेर त्यति ट्याग पाइएन त्यो गीतलाई।
हो
अनि अलिक फरक मैले आफूले गरिरहेको भन्दा अलिकति फरक खालको कोसिस पनि गरेको थिएँ।
त्यही त, प्रशान्त शिवाकोटी विजय बराल सर।
तर मलाई पनि त्यो लाग्छ कहिलेकाहीँ चाहिँ विजय बराल दाईसँग चाहिँ मेरो केमिस्ट्री राम्रो मिल्ने हो कि क्या हो जस्तो लाग्छ। अनि होइन, फेरि हाम्रो पर्सनल पनि मिल्छ। हामी पूर्णबहादुरको सारङ्गी भनेको त दाई र मेरो दुवैजनाको डेब्यू हो नि त, दाई पनि लिडमा डेब्यू हो, म पनि यता म्युजिकमा डेब्यू।
ए अँ हो हो
अनि हामी 12-15 दिन सँगै थियौँ पनि टुरको बेलामा, जुन चाहिँ प्रमोसनल टुरको बेलामा हामी रिलिजभन्दा अगाडि हिँडेको थियौँ।
ए अँ
अनि त्यति बेला हामी सँगै हिँड्यौँ, सँगै कुद्यौँ, मुकुन्द भूषाल दाई, हामी, अञ्जना बराल दिदी, अनि त्यस पछाडि अञ्जना बराइली, विजय बराल भन्ने चाहिँ अञ्जना बराल भन्छ, अनि हाम्रो दिनेश काफ्ले दाई हुनुहुन्थ्यो। अनि 4-5 जना हामी टुरमा थियौँ सँगै। त्यो बेलामा चाहिँ विजय बराल दाईसँग यस्तो राम्रो दोस्ती हाम्रो त्यो हुन्थ्यो होइन, भन्नाले कुराहरू मिल्ने, भाइब्स एक खालको मिल्ने।
रमाइलो हुनुहुन्छ है उहाँ, कस्तो मतलब मैले नि एक दुईचोटि मलाई तिन चारचोटि भेटेको छु कि, कस्तो मिठास बोल्ने, हाँसेर बोल्ने खालको हुनुहुन्छ कि।
अनि अब दाईसँग बसेको बेला समय बितेको थाहा हुँदैन खासै, त्यो एकदम रमाइलो मान्छे, कुरा गराइ पनि मिठो, अनि कुरा गरेको टपिक एउटा केही कुरामा टपिकमा कुरा गरिराख्नु भएको छ भने त्यो टपिक इन्ट्रेस्टिङ लाग्दै जान्छ क्या दाइले बोलेपछि मजाले।
अँ हो, म जे होस् मतलब उहाँ त अब एउटा पछिल्लो समय त लेजेन्ड नै भन्नुपर्छ कि उहाँलाई एकदम अब राम्रो राम्रो मुभीहरू दिइराख्नु भएको छ हो कि नभन्छु न है, कति भनेर।
हो नि, अब इतिहास बनाउनु भएको छ। अनि
अनि त्यसपछि अब उहाँ जस्तो अब एकदम गरेर कति धेरै कुराहरू सिकाउनुहुन्छ कि म आफू पनि म गरेको छु होइन, दुई तिनचोटि नै म भेटेको छु उहाँलाई, कस्तो मिठो बोल्नु भएको थियो कि त्यही बेला ओ म सुनिराखौँ जस्तो कि अब कोही त हुन्छ नि त, ओ म अब हिरो हिरोइन बने यस्तो किन ऊ गर्ने खालको हुन्छ नि त, त्यस्तो क्यारेक्टर पनि। ए मैले देखाएको छु एक दुईजना, मैले त्यस्तो अब म हिरोइन बने अब किन अरू किन चाहियो वाला मैले देखाएको छु। तर विजय सर त्यस्तो हुनुहुन्न।
त्यो यस्तो छ, विजय दाईको सङ्घर्ष जति गर्नु भएको छ, जति बुझ्नु भएको छ, अनि त्यहाँबाट अब यो फिल्डमा कति वर्ष अगाडिदेखि हुनुहुन्छ, 17-18 वर्ष अगाडिदेखिको कुराहरू उहाँले भोगिरहनु भएको छ नि त यो सबै।
हो हो
अनि त्यो कुराले अब उहाँलाई केही त्यस्तो त्यो घमण्ड आउने नै छैन जस्तो लाग्छ मलाई त।
हो होइन, मतलब मान्छे अब हुन्छ नि त, मैले आफूले पनि भोगेको छु कि मैले एक दुई ठाउँमा गएँ कि त अब त्यो एउटा कुनै मुभी भने एउटा केही कुरा भयो, केही भयो भने अब यस्तो भयो, म त एकदम फेमस भएँ, अब कसैलाई म मान्दिनँ भन्ने खालको पनि मैले सिरियस यो जोसुकैको भनौँ न, अब प्रायः जस्तोको खोइ के हो के हो, नेचरै हो कि के हो के हो, कोही कोहीको नेचर त्यस्तो हुँदो रहेछ क्या।
अझै
अनि मैले नि उहाँसँग एकदम रमाइलो हुँदो रहेछ। हजुरले त झन् 15 दिनसम्म भनेपछि धेरै कुराहरू सिकाउनु भयो होला, सिक्नुभयो होला है।
एकदम एकदम त्यो सँगै बसेर पनि सिकिन्छ कतिपय कुरा, कतिपय कुरा देखेर पनि सिकिन्छ। अनि विजय दाईलाई त हेरेर सिक्ने कुराहरू धेरै छन्।
हो
म एकदम उहाँको इन्टरभ्यू पनि हेरिरहेको छु कहिलेकाहीँ।
ओ एकदम धेरै। अँ
अनि हाम्रो भविष्यमा पनि कतिवटा सहकार्य गर्ने प्लान भइरहेछ, दाजुभाइ मिलेर एक दुईवटा गर्नुपर्छ कामहरू भन्ने खालको पनि कुरा हुन्छन्। अनि कहिलेकाहीँ बेला मौका
मैले त्यही त यो डान्स पनि देखाएको थिएँ कि रिल्समा है, कति ओ my God, कति डान्स गर्न चाहिँ कतिको आउँछ?
डान्स चाहिँ मलाई सबैभन्दा नआउने चिज हो।
ए
मलाई डान्स गर्न जतिको अप्ठ्यारो लाग्ने सायद अरू केही छ जस्तो लाग्दैन मेरो लागि चाहिँ।
ए अँ
कहिले नाचेको छुइनँ म। अनि त्यो न्याउली बनेमा चाहिँ कस्तो भयो भने नाच्ने गीत पर्यो अनि धेरैजना नाचिरहनु भएको छ, आफ्नो साथी सर्कलदेखि लिएर परिवारदेखि लिएर सबै अब देशभरिका मान्छेहरू मन पराएर नाचिदिइरहनु भएको छ।
अँ हो है।
म पनि नाचौँ न भनेर एक दुईचोटि कोसिस गरिरहेको थिएँ। मैले रिल्सहरूमा 5-6 चोटि नाचेर हालेँ यो, तर त्यो अनि यति कमेन्टहरू मैले त्यहाँ पढेँ, भयो म बरु अब नाच्दिनँ भन्नेतिर पुगेँ म अन्तिममा, म गीतै गाउँछु भनेर।
अँ म गीतै गाउँछु, मेरो यो होइन रहेछ भनेर हो छोडिदिनु भयो।
अनि
ओके, त्यही त भने मैले पनि देखाएको थिएँ कि रिल्स चाहिँ देखाएको थिएँ है, ओ प्रशान्तजीले नाच्नु हुँदो रहेछ।
त्यो डान्सले चाहिँ मलाई मन पराउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब डान्स भन्दा एक्टिङ चाहिँ कतिको आउँछ एक्टिङ गर्न? म अब गीत सँगसँगै नाच्छु, मतलब एक्टिङ पनि गर्छु भन्ने खालको कतिको आउँदैन सोच?
तर मलाई रहर चाहिँ लाग्छ है, आउन चाहिँ आउँदैन, तर ठ्याक्कै भन्नुपर्दा अहिले समयअनुसार चाहिँ देख्दा इन्सपिरेसनहरू धेरै भेटेको छु क्या मैले यो कुराको लागि।
ए अँ हो
जस्तै अब तपाईँलाई फ्याट्ट भन्नुपर्दा प्रकाश सपुत दाई सबैभन्दा बढी अहिले इन्डस्ट्रीमा फड्को मारेको, जो चाहिँ हेर्दा हेर्दै गायक सङ्गीतकारबाट एकैचोटि एउटा एक्टरको रूपमा चिनिन थाल्नुभएको प्रकाश सपुत भने चाहिँ मान्छेले अहिले गायकभन्दा एक्टर बढी आउन थालिसक्यो दिमागमा।
हो अँ त्यही भएर है उहाँले त
अनि अब उहाँ त त्यसरी लाग्नुभयो। अब अरू पनि जस्तै हाम्रो म्युजिकमै पनि गायक गायिकाहरू अनि सङ्गीतकार गायकहरू जति पनि हुनुहुन्छ प्रायः आफै एक्टिङ गर्न लागिराख्नु भएको धेरैजना देख्छु क्या मैले, अनि गर्न सक्नु हुँदो रहेछ।
हो
मलाई पनि त्यो कुराहरू देख्दा जस्तै अर्जुन सापकोटा दाई, अब अहिले झलीको गीत हेर्छु अनि उहाँ आफैले एक्टिङ गरेको देख्छु, मलाई एकदम मनपर्ने दाई हुनुहुन्छ उहाँ।
अँ ए अँ म
अनि त्यस पछाडि हाम्रो बसन्त थापा दाईहरू आफै गर्नुहुन्छ एक्टमा होइन, अनि धेरैजना देखिन्छ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई पनि, म पनि भोलिको दिनमा आफ्नो प्रोडक्सन मैले आफ्नो तरिकाले गर्दाखेरि त अब मुभीमा त म गएर छिर्ने कुरा भएन, मुभीमा आफ्नै कास्ट हुनुहुन्छ, तर
के त प्रशान्त शिवाकोटीको डेब्यु उस डेब्यु मुभी भनेर आउँछ कि।
अब दशक पछाडि भन्ने कुराहरूमा कुनै बेला भाग्यले जुरायो भने के थाहा नहोला पनि भन्न सकिँदैन, किनकि मलाई रहर छ भने मलाई आफूलाई रहर लागिरहेछ र मैले त्यसमा मिहिनेत गरिरहेको छु भने त के थाहा समयले जुराउनु पनि सक्ला, तर त्यस्तो सोच चाहिँ छैन।
अँ त्यही त, होप त गर्न पाइयो नि त होइन। अँ भइहाल्छ नि। अँ त्यही त।
तर एटलिस्ट मलाई अहिले तपाईँले भनिरहँदा डान्स र एउटा म्युजिक भिडियोमा मैले आफूले गरेको चिजमा आफ्नो प्रोडक्सन मैले गरिरहेको छु भने चाहिँ म आफैले त्यहाँनिर एक्ट गर्न पाएँ, अनि त्यहाँबाट जसो तसो सिकेर डान्स पनि गर्न पाएँ। जस्तै विजय बराल दाईले पनि न्याउली बनेमाको लागि कति दिन मिहिनेत गर्नुभएको थियो अरे
ए विजय सर त खासै नाच्नुहुन्छ जस्तो लाग्दैन त है।
हो त। अनि त्यो कुराले कस्तो इन्सपायर भएको छु क्या म पनि, 15-20 दिन 25 दिन कति दिन दाइले रेगुलर टाइम दिएर नाचेको भन्नुहुन्थ्यो
विजय बराल सर मात्र होइन कि खगेन्द्र लामिछाने सर पनि नाच्नुहुन्न, नाच्न आउँदैन नि त उहाँलाई नि खासै।
उहाँलाई। अनि उहाँलाई पनि नचाएको छु नि मैले
हो कुनमा?
महाभोजमा खगेन्द्र लामिछाने दाई र दयाङ राई दाई दुवैजनालाई नाच्न नआउने त्यति नजान्ने भन्नेहरूलाई दुवैजनाले मेरो कौडा गीतमा नाच्नु भएको छ त्यहाँ।
अँ ओ my
अनि म चाहिँ एउटा कुरा सम्झिन्छु, यो हिरोलाई नाच्न आउँदैन भन्ने हिरोहरूसँग सबैलाई मेरो गीतमा नचाइरहेको छु मैले, म आफू पनि नाच्नुपर्छ कि क्या जस्तो लाग्छ कहिले काहीँ।
ए ताल मिल्छ नि त। त्यही त, ए त्यही त भनेपछि दयाहाङ सरलाई अनि के अरे खगेन्द्र अनि हजुर मतलब कस्तो है, हजुरले ठ्याक्कै काम गर्ने बित्तिकै कस्तो लेजेन्ड लेजेन्ड मान्छेहरूसँग भयो है।
अनि
ठ्याक्कै विजय बराल, त्यसपछि दयाहाङ, महाभोजमा पनि हाम्रो आर्यन सर पनि हुनुहुन्थ्यो होइन?
आर्यन दाई पनि हुनुहुन्छ तर नाच्न चाहिँ हुनुहुन्न त्यहाँ।
तर आर्यन सर त नाच्न आउँछ उहाँलाई एकदम।
तर त्यो मुभीमा कास्टको हिसाबले चाहिँ उहाँ नाच्नु भएको छैन, उहाँनिर चाहिँ डान्स छैन उहाँको, खगेन्द्र दाई र दया दाईको चाहिँ छ त्यहाँ।
ए ए त्यो चाहिँ छ। के अरे त्यो के कौडा भन्नुभयो है?
कौडा मखै परेँ भन्ने गीत छ।
ए अँ, कस्तो थोरै सुनौँ न, कस्तो इन्ट्रेस्टिङ लाग्यो के त, हामी पनि नाच्दै हाल्छौँ कि।
यसको म ठ्याक्कै हुक लाइन चाहिँ सुनाइन्छु ल।
ल ल ओके।
मक्खै परे तिमीलाई देखेर, बसौँ क्या हो बाटो छेकेर, ए बसौँ क्या हो बाटो छेकेर भन्ने छ।
हो
जस गजब नाच्नु भएको छ उहाँहरू,
जे होस् नाच्नु भएको छ त्यही त।
एकदम एकदम। दया दाइले पनि दामी नाच्नु भएको छ, खगेन्द्र दाइले पनि नाच्नु भएको छ।
अनि अब म पनि के भन्छ, अब यता के भन्छ, अब पर्सि आउँदैछ त मङ्सिर 18 गते अभिमन्यु लकी गोरीमा पनि नचाउनु भएको छ, कति धेरैजनालाई नचाउनु भएको छ त्यहाँ झन् है। ओ my God, item song त्यो त झन् है। ओके, थोरै न्याउली बनाइमा सुनौँ न, मैले अघि पनि रिक्वेस्ट गरेको थिएँ है, थोरै।
हुन्छ। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र, न्याउली बनेमा हितैको मायालाई राखे मनैमा।
ओके, हितैको मायालाई राख्यो मनैमा, कतिजनालाई राख्नु मनमा लागेको छैन आजसम्म?
मैले त अब पर्खिरहेको छु हितैको मायालाई म पनि।
ए आजसम्म छैन राख्नु भएको?
अब छ कि बा, मनलाई निहाल्न पनि बाँकी हो कि
मतलब अब हुन्छ नि त, मैले अब पहिला कसैलाई चाहिँ मनमा राखेको थिएँ तर निकाल्यो त्यस्तो छैन।
होइन, छ, त्यो पनि छ।
ए छ
जस्तै ऊ बेलामा त्यो अब हुन्छ नि त, 16-17 वर्षको उमेरमा यसो
ओके
स्कुल कलेज पढ्दाखेरि रेला रेलामा त्यतिकै जिस्काउँदैछ त लभ पर्छ, कुनै बेलाको त्यस्तो एक्सपिरियन्स छ। तर अहिले सम्झिँदाखेरि खोइ हो कि होइन जस्तो चाहिँ लाग्छ। तर अब अहिले हुन्छ नि एउटा जेन्युनली एक खालको अब लभ रिलेसनसिप भन्ने कुराहरू चाहिँ जुन चाहिँ मान्छेले अब एउटा म अब यो फ्युचरको हिसाबले सोचिरहेको छु, गरिरहेको छु भन्ने तरिकाले सिरियस भएर त्यो कुरामा लागि परेर चाहिँ मैले त्यो एक्सपिरियन्स गर्नै पाएको छैन।
ए भनेपछि के भन्छ 17-18 वर्षमा चाहिँ यस्तो साथीहरूले गीत गाउने बेलामा जिस्काउने बेलामा ओके ठिक छ।
ख्याल ठ्याक्क।
अब यतिखेर त अब त्यो त सबैको हुन्छ होइन, स्कुल लाइफमा, स्कुल लाइफदेखि गाउनुहुन्थ्यो, स्कुल लाइफदेखि गाउनुहुन्थ्यो हजुरले?
मैले म त सानैदेखि
है कति धेरै पछि कुनै उसमा म यो सक्दिनँ कि अब म अरू नै गर्छु भन्ने खालको सोच आएन र? मतलब मलाई त आउँछ कि है आज यो गरिरहेको हुन्छ, म सकिनँ भने भोलिदेखि अर्को चेन्ज गरौँ कि क्या हो भन्ने खालको।
तर मैले यस्तो यस्तो चाहिँ सोचेँ, ब्याकअपको लागि केही न केही चाहिँ गर्नु पर्ला कि भन्ने कुराहरू चाहिँ धेरै सोचेँ। अनि धेरैचोटि कतिवटा कुरा ट्राई पनि गरेँ मैले, तर सकिनँ। अनि तर यो प्राथमिकता चाहिँ म्युजिकलाई भन्दा अरूतिर गएन। जस्तै यो छोडेर म अरू नै थोक गर्छु भन्ने चाहिँ कहिले आएन। अब आउँछ जस्तो पनि लाग्दैन मलाई, जसो तसो यतैबाट म।
ए अब त नाम भइसक्यो कि, अब प्रशान्त शिवाकोटी भनेको त एउटा भनौँ न एकदम ठुलो नाम भइसक्यो नि त।
तर कलाकारितामा यो एउटा गाह्रो चिज हो नि। अब म अहिले छु तर 5 वर्ष पछाडि रहन्छु कि रहँदिनँ त्यत्तिको नाम मेरो भन्ने कुराको लागि सङ्घर्ष गर्नु धेरै जरुरी रहेछ यहाँ।
ओके, त्यस्तो किन?
यो त अब प्रोसेसै हो एउटा भनौँ न। जस्तै अहिले मेरो टाइम सुरु भइरहेछ, चलेको त भन्दिनँ, सुरु भइरहेछ, बिस्तारै मैले काम पाइरहेको छु अनि बिस्तारै मन पराउँदै हुनुहुन्छ।
ओ
अहिले अब यो तरिकाले मैले 2-3 वर्षमा यतिकै मिहिनेत गरेँ भने धेरै गीतहरू मान्छेलाई मन पर्ला, धेरै गीतहरू मैले सिर्जना गर्न सकौँला। तर एउटा टाइममा पुगेर मेरोभन्दा राम्रो सिर्जना गर्ने अरू अरू फेरि आइदिनुहुन्छ, या मैले भन्दा अझै बढी मान्छेलाई मनपर्ने खालको सिर्जना गर्ने अरूले पनि मेरो लागि त्यहाँ के भन्छ अब अझै राम्रो काम गरिरहनु भयो भने मेरो टाइम सकिन्छ क्या फेरि।
हो ए
किनभने सबैजना ऊ बेलाको कलाकारहरू या गायक गायिका सङ्गीतकारहरू अहिलेसम्म पनि त्यति नै एक्टिभ त कोही नै हुनुहुन्न प्रायः मैले देख्दा।
ओ त
रेयर हुन्छन् जो चाहिँ धेरै लामो समयसम्म टिक्नुहुन्छ। अनि त्यो टिक्नको लागि चाहिँ अब किन टिकिँदैन रहेछ अनि के गर्नुपर्ने रहेछ भन्ने कुराको म पनि सोधखोज गरिरहेको छु, एकदम यसमा रिसर्च पनि गरिरहेको छु। किनभने मलाई हराउनु त मन छैन।
हो
अनि सकभर कसो गरेर हुन्छ वर्षौँसम्म टिक्न पाए त रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब कोसिस कतिसम्म चल्छ हेरौँ न।
Let's see होइन, अब ठिक छ, कोसिस जारी त भइहाल्छ। न्याउली बनाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ प्रशान्तजीले?
न्याउली बनाइमा पनि एउटा गजब कोइन्सिडेन्ट नै भन्छु यो पनि। अब सुरु सुरुका कामहरूमै पर्ने काम हो यो चाहिँ, रिलिज अहिले भयो।
अनि सुरु सुरुकै कामहरूमा पर्ने काममै हजुर त अब यस्तो धेरै नाम भयो कि है। ओ my God.
मलाई अब त्यही हो, भाग्यले राम्रै पर्खायो पनि अनि राम्रै तरिकाले फल पनि दिइरहेछ, अनि त्यही कुराको अब खुसी छु म।
ओके, त्यही त कसरी ठ्याक्कै सम्झिँदा ए
न्याउली बनेमा सम्झिँदाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गी एडिटिङ चलिरहेको थियो त्यति बेला। पूर्णबहादुरको सारङ्गीको एडिट चाहिँ हाम्रो सुरेन्द्र पौडेल सरले गर्नुभयो, जो चाहिँ वरिष्ठ बलरामको डिरेक्टर पनि हुनुहुन्छ उहाँ। अनि त्यो बेलामा उहाँले एडिट गर्दै गर्दाखेरि गीत मैले गरेको गीत सबै राम्रो लाग्यो। अनि हाम्रो वरिष्ठ बलराम अर्को वर्ष बनाउने प्लानमा छौँ भाइ, एउटा हाम्रो लागि पनि एउटा गीत बनाऊँ भनेर त्यति बेलै हो मैले काम गरेको। यो 1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै यसको काम रेडी भइसकेको थियो। न्याउली बनाइमा बनाएर राखेकै 1 वर्षभन्दा धेरै भइसकेको थियो गीत चाहिँ। अनि वरिष्ठ बलरामकै लागि भनेर हामी सँगै बसेर काम गरेर रेडी गरेर राखेको गीत हो। तर आश पनि थियो मलाई न्याउली बनेमा जति बेला मैले बनाएँ त्यो बनाउने बेलादेखि नै हामी टिमकै मान्छे सबैजना कन्फिडेन्ट चाहिँ के थियौँ भने यो गीत चाहिँ मान्छेलाई मनपर्छ, यो गीत चाहिँ धेरै श्रोताहरूले सुन्नुहुन्छ, यो अझ सरल भाषाभन्दा चल्छ भन्ने खालको हुन्छ नि त।
हो।
चल्नु मात्रै पनि ठुलो कुरो होइन, मन पराएर चल्नु फेरि अलग कुरा हो। अनि मलाई चाहिँ त्यहाँ पनि छ डर, अब मन पर्नु, मन पराएर आत्मीयता त्यो गीतमा रहोस् भन्ने पनि मलाई लाग्छ, किनकि चल्न त जस्ता गीतहरू पनि चल्छन् फेरि होइन।
हो।
अनि मलाई चाहिँ राम्रो मिठो मानेर चल्दिएको गीतहरूमा आफूले प्राण दिएर बनाएको गीतहरू हुन्छ, अनि त्यसरी नै मान्छेले मन पराउनु भन्ने लाग्छ। त्यो मध्येको एउटा गीत थियो मेरो लागि न्याउली बनेमा। अनि मैले सोचेकै जस्तो गरेर मन पराइदिनु भयो। अब पहिले गरेको काम भए पनि अब आउने काममा त मैले अझ बढी मिहिनेत गर्न खोजिरहेको छु, ला अझै मन पराउनुहुन्छ कि भन्ने आशाका साथ हेरौँ अब
होइन, अभियसली पनि मन पराउनुहुन्छ है। त्यही त ठ्याक्कै न्याउली बनाइमा पूर्णबहादुरको सारङ्गी, अब धेरै धेरै कति कति धेरै धेरै है भाइ, त्यो सम्झिँदा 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 कति के के कस्तो अब मैले काहीँ केही उ गरेको छु कि भन्ने खालको ऊ चाहिँ सोच चाहिँ आउँछ कि आउँदैन, फेरि फर्केर हेर्छु म यस्तो गरेर मैले के के गरेछु भन्ने खालको त्यो हुन्छ कि हुँदैन?
भन्नाले
मैले के के गरेँ होइन आजसम्म, अब त्यसमा मैले अझै के गर्नु पर्थ्यो भन्ने खालको त्यस्तोवाला गीतहरूको काममा के।
गीतहरूको काममा त्यो त हुन्छ नि। त्यो कस्तो हुन्छ भने एउटा काम गरिसके पछाडि एउटा काम गर्ने प्रक्रियामा पनि आफूले गरिरहँदाखेरि त्यसमा अझै बेटर बनाउन सक्ने चिजहरू आफूले भेटिरहन्छ क्या। अनि एउटा टाइममा पुगेर त्यो कामलाई लक त गर्नुपर्छ, फाइनल गर्नुपर्छ, अनि रेकर्ड गर्नुपर्छ, बाजाको कामहरू गर्नुपर्छ, अनि मिक्सिङ मास्टरिङ गरेर त्यसको प्रोसेस सबै सकेर त हामीले ह्यान्डओभर त गरिदिनुपर्छ। त्यसको लागि मैले पाएको टाइमभरिमा जे जे मैले त्यसलाई पोलिस गर्ने ठाउँहरू भेट्छु त्यो गर्छु। तर त्यस पछाडि पनि त्यो रिलिज भए पछाडि पनि कति टाइम पछाडिसम्म पनि जतिचोटि त्यो गाना सुन्छु कतै न कतै केही न केही काहीँ न काहीँ दिमागले आउँछ क्या त्यहाँनिर, यो चिजमा यस्तो गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो होला कि भन्ने चिजहरू कहिलेकाहीँ आउँछन्, सबै गीतमा आउँछन् त्यो चाहिँ। तर त्यति बेला अब ढिलो भइसकेको हुन्छ। अनि कस्तो पनि हुन्छ भने फेरि सबै कुरा एउटै गीतमा गर्न सकिँदैन पनि रहेछ। अनि सिक्दै जाने, एउटा गीतको कुराले अर्को गीतलाई काम लाग्छ, अनि अर्को गीतको कुराले अर्को आउने गीतहरूमा आफूले आफूलाई निखार्दै जाने त हो।
उयो यो के अरे म्युजिक लेख्न, गीत लेख्न सजिलो रहेछ कि गाउन सजिलो रहेछ?
गाउन सजिलो हो नि।
हो।
गाउन त तपाईँले कस्तो हुन्छ भने गाउन मलाई आइसक्यो, मैले गाउन सिकिसकेको छु, मेरो घाँटी तयार छ भने मैले सबै गीत सुई सुई गाउन सकेँ क्या।
ए
तर लेख्नको लागि त आफ्नो तयारीले पुग्दैन, लेख्नको लागि त नयाँ चिज सम्झिनु पऱ्यो, सोच्नु पऱ्यो, त्यहाँनिर अनेक कुरा खोज्नु पऱ्यो, कथासँग आफू पस्नु पऱ्यो त्यहाँनिर। हुन त गाउँदाखेरि पनि कथामा डुब्नु त पर्छ, मुड त चाहियो। तर गाउने भनेको एकचोटि घाँटी तयार भएको छ भने तपाईँको खुकुरी जस्तो हो क्या त्यहाँनिर। अब एउटा धारिलो खुकुरीले जे पनि काट्थ्यो नि त त्यहाँ, ठुई ठुई घाँटी भनेको त्यो हो क्या, धार लागिसके पछाडि काट्छ, चटचटी काट्न सजिलो हो। तर लेख्नु भनेको चाहिँ बेग्लै चिज हो। म त त्यो राम्रो राम्रो शब्द लेख्ने मान्छेहरू देख्दाखेरि त लोभ लाग्छ मलाई, त्यो दिमाग त मेरो भइदिएको हुन्थ्यो जस्तो लाग्छ क्या। अनि म अझै पनि लेख्न सिकिरहेको छु, मलाई लेख्न अझै मजाले आउँछ जस्तो लाग्दैन, तर प्रयास गर्छु म। अनि लेख्न गाह्रो लाग्छ मलाई एकदमै।
ओके, यो माया जुन हामीले अब हजुरले पाउनु भएको छ यो माया हाम्रो उहरू के अरे जुन ऊ हजुरको गीत सुन्नुहुन्छ, हजुरलाई हेर्नुहुन्छ, त्यो माया चाहिँ केमा तपाईँले तुलना गर्नुहुन्छ? केमा, अब जस्तै कि पैसामा भनौँ, करियरमा भनौँ, केमा तुलना गर्नुहुन्छ?
माया
यो जुन माया तपाईँलाई पाउनु भएको छ नि, जुन माया दिनुभएको छ दर्शकहरूले होइन, दर्शकहरूले जुन माया दिनुभएको छ त्यो चाहिँ केमा तुलना गर्नुहुन्छ?
दर्शकले यो भनेको त सबैभन्दा बढी म यो कुरालाई तुलना भन्दा पनि यो कुरालाई जोड्ने भनेको मेरो सन्तुष्टि, आत्मसन्तुष्टिसँग चाहिँ म बढी रिलेट गर्छु। किनभने पैसा भनेको त मान्छेलाई चाहिने नै कुरा भइहाल्यो। अनि तपाईँले आफ्नो काम गर्नुहुन्छ, मैले आफ्नो काम गर्छु, अल्टिमेटली सबैजनाले आफ्नो जीविका चलाउनलाई गर्ने चिजहरू हुन्। त्यहाँनिर चाहिँ लोभ लालच भन्दा पनि मेरो यो त मेरो काम हो, मेरो कर्म हो, कर्म गरेरै खाने हो सबैले। मैले सङ्गीत गर्छु भने चाहिँ सङ्गीतबाट पैसा पाउनुको तात्पर्य भनेको मैले आफ्नो जिन्दगी चलाउनुपर्छ यहाँबाट भन्ने कुरा पनि हो।
हो।
अनि पैसा त अभियसली चाहिन्छ, तर पैसैको लागि भन्दाखेरि पनि मैले अनगिन्ती गीतहरू गरेँ अरे मानिलिउँ, मलाई सयौँ गीत गर्न लगाउनु भयो, मैले त्यहाँबाट करोडौँ पैसा कमाएँ, तर दर्शकको माया त्यो हिसाबले मैले पाएको छुइनँ भने त्यो पैसाले मैले सन्तुष्टि पाउँदिनँ मलाई चाहिँ।
हो
तर पैसा कम्ती कम्ती पाइरहेको छु, तर मानिलिउँ बरु मैले आफ्नो जीविका चलाउन पुगिरहेछ, तर माया अथाह पाइरहेको छु भने मलाई त्यति कुराले ऊर्जा दिइरहेको छ क्या। मैले गरेको काम मान्छेले सुनेर मलाई फोन आउँछ, मलाई मेसेज आउँछ, मलाई कमेन्ट्स आउँछ, मैले भेटेको बेला मान्छेले तपाईँको गीत म एकदम सुन्छु, मन पराउँछु भनिदिनु भयो भने त्यो पैसाभन्दा धेरै ठुलो हो नि मेरो लागि त, हाम्रो बनाउने मान्छेहरूको लागि।
हो न। ए अँ ठ्याक्कै। फ्यानको कति फोन कल म्यासेजहरू चाहिँ कतिको आउँछ?
मेरो लागि त धेरै हो भन्छु म। अब मभन्दा धेरै चर्चित मान्छेहरूको लागि अझ कति आउँछन्, म देख्छु अब आफ्नै साथी सर्कलहरूमा त्यो इनबक्सै त्यो हेर्नै नभ्याउने गरेको पनि आउँदो रहेछ। मैले त त्यस्तो धेरै त भोग्न पाएको छुइनँ, तर अब आफूले काम गरे अनुसार अहिले अब धेरै समय पनि त भएको छैन मैले इन्डस्ट्रीमा काम गरेको, त्यो अनुसार चाहिँ मलाई पनि टन्नै आउँछ। म जे होस् व्यस्त नै रहन्छु, मैले रेस्पोन्सहरू गरिराख्नुपर्छ मेसेजहरूको।
ए गर्नुहुन्छ म्यासेजहरू?
म त फेरि सकेसम्म एकदमै धेरै रेस्पोन्स गर्छु, अनि कतिजनाले चाहिँ विश्वास पनि गर्नुहुन्न, त्यस्तो पनि हुँदो रहेछ।
ओ ए अँ अँ
जस्तै अब मेरो गीत एकदम मन पराउने सुन्ने मान्छेहरूले मेसेज गर्दा म आफूले समय मिलेसम्म बोलिदिन्छु म, अनि thank you अब सपोर्ट गर्नुभएकोमा धन्यवाद त व्यक्त गर्नु पऱ्यो नि त। मैले समय आफू व्यस्त छु भने त व्यस्तै छु, खाली समय त म त हेर्ने हो, मेसेज गरेकोहरूलाई मजाले रिप्लाई गर्ने, बोल्ने, गफ गर्ने।
हो ए
अनि कहिलेकाहीँ कोही कोही छुट्नुहुन्छ, अनि छुटेको बेलामा चाहिँ अब आफूलाई पनि थाहा हुन्न।
अब आफूलाई पनि थाहा हुँदैन है। ओके, म हजुरलाई एउटा लिरिक्स भन्छु होइन, इङ्ग्लिसबाट भन्छु, जुन हजुरले चाहिँ नेपालीबाट भन्नुपर्छ ल।
ल हो र,
कतिको मिलाउनु हुँदो रहेछ है त।
एकदम कमजोर छु इङ्ग्लिसमा, बिगार्छु होला नि म त।
त्यस्तो हुँदैन। ल, यो त मलाई थाहा छ तपाईँले यस्तो छिटो फटाक्से मिलाउनुहुन्छ है। I reached the ground, may you reach the roof.
ए भुइँसम्म टेकेँ मैले, तिमी टेक्नु दूरी।
ओहो, कसरी आयो भन्नु त मैले भने होइन, मिलाउनुहुन्छ कसरी आयो, कसरी कुनबाट चाहिँ सबै आयो?
आफ्नै गीत रहेछ, सजिलो भयो, सबै आयो, बुझेँ।
My God. अनि म त कस्तो लागिरहेको थियो, ओहो मिलाउनु नै। अझै यो के अरे अब रुफ भनौँ कि धुरी, धुरी भनेपछि मलाई थाहा थियो अभियसली तपाईँले भन्नुहुन्छ भने, अनि त्यसो रुफ भन्यो भने धुरी हो नि त। ओके ल अर्को है त। Speak with your eyes beloved, if the speak heart then who will heart it.
यो पनि मेरो अर्को गीत आयो फेरि, न्याउली बनाइमाको लाइन आयो।
कुनको?
आँखाले बोल माया, मनैले बोले त कसले बिर्सिन्छ।
ओके, ओ my God, मलाई लागेको थियो कि मिलाउनु हुन्न अब यस्तो गाह्रो छ भने जस्तो लागेको थियो, भरे भने दुइटै यस्तो छिटो छिटो मिलाउनु भयो है।
एकदम एकदम
ओके ल, अब हामी समय हामीसँग यत्रो भयो होइन, अब हामी अन्तिम अन्तिममा छौँ। अब आउने जुन हजुरको अब आउँदैछ गीतहरू, त्यसको लागि शुभकामना।
Thank you,
केन्द्रबिन्दुमा आएर समय र संवादको लागि धन्यवाद हजुरलाई।
thank you, एकदमै धेरै धन्यवाद।
ल।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।